नमस्कार सबैजनालाई। आज चाहिँ हामी क्रसओभरको बारेमा कुरा गर्छौँ है त। यो भिडियो सुरु गर्नुभन्दा अगाडि मैले सबैजनालाई रिक्वेस्ट गर्न चाहे, मेरो भिडियो हेरेर कसैले पनि ट्रेडिङ नगरिदिनु होला। आफ्नो स्वविवेक लगाएर आफ्नो रिस्कको म्यानेज चाहिँ आफै गर्नु होला है त। धन्यवाद। अब चाहिँ हामी आजको टपिक क्रसओभरको बारेमा कुरा गर्छौँ। क्रसओभर भनेको के हो, क्रसओभरले मार्केट बेरिस जान्छ कि बुलिस जान्छ कि, हाम्रो चाहिँ क्रसओभरलाई कसरी युज गर्ने, त्यो चाहिँ हामीले चाहिँ आजको यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ। भिडियो अलिकति लामो हुनसक्छ, त्यही भएर भिडियो चाहिँ दुईटा पार्टमा चाहिँ आउन सक्छ है त। अब चाहिँ हामी टपिकमा जाऊँ। क्रसओभर भनेको के हो? क्रसओभर भनेको चाहिँ a point on the trading chart in which two indicators themselves cross भनेको। जस्तो हाम्रो चार्टमा चाहिँ कुनै पनि हजुरले चाहिँ इन्डिकेटर लगाउनुहुन्छ भने यो चाहिँ के हो, मुभिङ एभरेज हाम्रो चाहिँ इन्डिकेटर हो। मुभिङ एभरेज भनेको चाहिँ हाम्रो चाहिँ थोरै सर्टेन डेजहरूको चाहिँ यसको चाहिँ एभरेज निकालेर यसलाई चाहिँ त्यो टाइम पिरियडले भाग गर्दाखेरि चाहिँ त्यो मुभिङ एभरेजको चाहिँ हाम्रो हिसाब निस्किन्छ। मैले यहाँ मुभिङ एभरेजको बारेमा थोरै भनिदिएको पनि छु। मुभिङ एभरेज भनेको के भन्दाखेरि a stock indicator that is commonly use in technical analysis. Technical एनालिसिसमा लाग्ने एउटा इन्डिकेटर हो, जसलाई चाहिँ हामी इन्डिकेटरमा गएर यहाँ चाहिँ सर्च गर्ने भने आउँछ। मुभिङ एभरेज भनेर हान्नुहुन्छ भने यहाँनिर आउँछ, यो हो। यहाँनिर गएर यो लगाउन सक्नुहुन्छ हजुरहरूले चाहिँ। यसमा चाहिँ हामी के लगाउँछौँ, इएमए लगाउँछौँ, इएमए क्रस भन्ने लगाउँछौँ। यो इएमए क्रस चाहिँ हामीले चाहिँ म्याक्सिमम टाइममा युज गर्छौँ। यो चाहिँ डिफ्रेन्ट टाइम फ्रेम अनुसार युज गर्न सकिन्छ हामीले। अब यो इएमए लगाएर हामीले चाहिँ यो क्रसओभरको बारेमा चाहिँ आज चाहिँ कुरा गर्छौँ है त। अब यो क्रसओभरको कुरा गर्नुहुन्छ भने दुई टाइपको क्रसओभर हुन्छ हामीसँग चाहिँ, त्यो हो गोल्डन क्रसओभर र डेथ क्रसओभर। गोल्डन क्रसओभर भनेको के हो, डेथ क्रसओभर भनेको के हो, त्यो बारेमा हामी कुरा गर्छौँ। यहाँ चाहिँ हामी गोल्डन क्रसओभरको बारेमा कुरा गरिएको छ। अनि नेक्स्टमा चाहिँ हामी एन्ट्री पोजिसन कहाँबाट लिने हो, कहाँ गएर बेच्ने भन्ने बारे कुरा गर्छौँ। अनि यो चाहिँ हाम्रो डेड क्रसओभर हो। अब यो चाहिँ के हो, हामी चाहिँ डेड क्रसओभरको बारेमा थोरै लेख्ने कुरा गरिएको छ। डेथ क्रसओभरमा हामीले चाहिँ कहाँ गएर बेच्ने भनेर देखाइएको छ यहाँ चाहिँ है त। ओके, यो चाहिँ हाम्रो आजको मेन कन्टेन्टहरू हो होइन। अब भिडियो सुरु गरौँ। भिडियो अलिकति लामो हुनसक्छ है, त्यो दुई पार्टमा आउने भिडियो चाहिँ हामी चाहिँ लगातारै हेरौँला है त। ओके, सुरुमा चाहिँ हामी हेरौँ, यहाँ चाहिँ एउटा इएमए क्रस 5 दिनको र 20 दिनको चाहिँ हामीले लाइन लिगिएको छ। मुभिङ एभरेज हो यो चाहिँ। यो मुभिङ एभरेज चाहिँ 5 दिनको चाहिँ हरियो कलरको छ भने रातो चाहिँ 20 दिनको। यसले चाहिँ हाम्रो चाहिँ एभरेज लाइन जनाउँछ। यो चाहिँ जब यो चाहिँ एभरेज लाइनमा हिँडिरहेको हुन्छ, मार्केट चाहिँ स्टेबली गइरहेको छ भनेर बुझ्नुपर्छ। तल माथि हुँदाखेरि चाहिँ बल्ल हाम्रो के हुन्छ, लाइन तल माथि हुँदा या क्रस हुँदाखेरि चाहिँ हामीले चाहिँ बाई सिग्नल सेल सिग्नलहरू चाहिँ पाउने गरिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। A point of the trading chart in which two indicator themselves cross भन्नको मतलब अब यो जब यहाँनिर क्रस हुन्छ, यो क्रस भएको ठाउँलाई चाहिँ हामीले के भनिन्छ, क्रस ओभर भनिन्छ। जब यो हरियो लाइन र रातो लाइन क्रस भएको छ, त्यो एरियालाई हामीले क्रस ओभर भनिन्छ। यहाँ पनि भएको छ, यहाँ पनि भएको छ। अब अहिले नेप्सेको हाम्रो चाहिँ लास्ट दिनको कारोबारबाट पनि हामीले के थाहा पाइएको छ हेर्नुहोस् त, यहाँनिर एउटा क्रस ओभर भएको छ। यो कस्तो खाले क्रस ओभर हो त, यसले के कुरा जनाउँछ भनेर चाहिँ हामी चाहिँ यो भिडियोमा कुरा गर्छौँ है त। एप्लिकेसन अफ क्रसओभर। अब क्रसओभरको काम के हो त, यसको मुख्य हामीलाई फाइदा के हो, क्रसओभरको चाहिँ मेन फङ्सनालिटी के हो, त्यो बारेमा कुरा गर्छौँ। To confirm patterns and trends such as reversal and breakouts. अब चाहिँ हामीले क्रसओभर भयो भने चाहिँ माथि हुने क्रसओभर र तल हुने क्रसओभरले चाहिँ हामीले चाहिँ एउटा प्याटर्न थाहा पाउन सकिन्छ, रिभर्सल थाहा पाउन सकिन्छ। जस्तो माथि जाँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ लाइन क्रस भएको छ भने यसले के जनाउँछ त, डाउनवर्ड ट्रेन्ड जनाउँछ या अपवर्ड ट्रेन्ड जनाउँछ हो, त्यो बारेमा चाहिँ हामी यो यसको चाहिँ क्रसओभरमा पर्छ त्यो कुरा चाहिँ, त्यो बारेमा आज हामी कुरा गर्छौँ है त। To find buy or sell signals, यसले बाई र सेल सिग्नल पनि दिन्छ, एन्ट्री र एक्जिट पोइन्ट पनि दिन्छ। हजुरहरूको सेयर अब किनबेच गर्नु भएको छ भने हजुरहरूलाई चाहिँ एउटा एन्ट्री र एक्जिटको पोइन्ट पनि दिन्छ है त। ओके, मुभिङ एभरेजको बारेमा फेरि अलिकति कुरा गरौँ। Stock indicator that is commonly use in technical analysis. Technical एनालिसिसमा चाहिँ हामीले मुभिङ एभरेज लगाउन सकिन्छ। मुभिङ एभरेजको बारेमा भन्न थाल्यो भने धेरै हुन्छ होइन, यसको बारेमा बरु छुट्टै भिडियो आउने नै छ, पक्कै आउनेछ। त्योभन्दा पहिला चाहिँ मैले सर्टली बुझाउनु पर्ने कुरा चाहिँ यहाँ इन्डिकेटरमा जानुहोस्, त्यसपछि इएमए भनेर खोज्नुहोस्, नभए भने मुभिङ एभरेज भनेर खोज्नुहोस्, आइहाल्छ, यहाँ लागिहाल्छ लाइनमा। अनि त्यो चाहिँ हजुरको टाइम फ्रेम अनुसार युज गर्न सकिन्छ। यो 5 दिन र यो 20 दिनको मुभिङ एभरेज लिएको छ, 5 दिनको भनेको हरियो, 20 दिनको भनेको रातो छ अहिलेको लागि। Moving average can be use to identify trend direction, determine support and resistance levels and much more भनिएको छ। अब चाहिँ यसले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि यसले मुभिङ एभरेजले चाहिँ एउटा ट्रेन्ड डिरेक्सन अनि फेरि सपोर्ट रेजिस्टेन्सको काम पनि यसले गरेको हुन्छ भनेर भनिएको छ। When combined with other tools. Okay, यो पार्टको यो क्रसओभरको सबैभन्दा मुख्य कुरा भनेको के भन्दाखेरि हामीले चाहिँ क्रसओभर मात्रै लगाएर चाहिँ ट्रेडिङ गर्न मिल्दैन, अरू एउटा दुइटा इन्डिकेटर लगाइयो भने अझै स्ट्रङ हाम्रो चाहिँ प्रुफ चाहिँ हामीलाई त्यहाँ पनि मिल्छ, नै भने हामीले कन्फर्मेसनको लागि वेट गर्नुपर्ने हुन्छ। कन्फर्मेसनको लागि वेट गर्नुभन्दा पनि हामी चाहिँ इन्डिकेटर लगाउन सकिन्छ। जस्तो हामी आरएसआई लगायौँ भने एउटा आरएसआई लगाउन सक्छौँ, त्यसपछि अरू हामी चाहिँ एमएससिडी लगाउन सक्छौँ। अब यसपछिको मैले बनाउने भिडियोहरू आरएसआई र हाम्रो एमएससिडी को बारेमा हुन्छ। अब त्यति बेलासम्मको लागि चाहिँ क्रसओभर भनेर बुझ्नुहोस् हजुरहरूले चाहिँ क्रसओभर भनेको के हो, क्रसओभरले के काम गर्छ भन्ने यस्ता कुराहरू चाहिँ बुझ्नुहोस् हजुरहरूले। सबैभन्दा मुख्य इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने मैले भनेर मात्र केही पनि हुँदैन, हजुरले चाहिँ आफ्नो घरमा चाहिँ चार्ट खोलेर हेर्न पर्यो। त्यो चार्टमा चाहिँ हजुरले चाहिँ यो इएमए क्रस लाउनुहोस्, हेर्नुहोस्, एकै दिनमा केही पनि बुझिँदैन। पहिलो दिन चाहिँ हजुरले चाहिँ यो दुईवटा लाइन लगाउने ट्राई गर्नुहोस्। यो दुईवटा लाइन लगाएपछि हजुरले चाहिँ यस्तो पहिलाको हिस्ट्री गएर हेर्नुहोस्, यहाँनिर हिस्ट्री गएर हेर्नुहोस् कहाँ कहाँ क्रस भएको छ, के के क्रस भएको छ त्यो बारेमा बुझ्नुहोस्। एन्ड then हामी चाहिँ अर्को भिडियोहरूमा पनि हजुरलाई राम्रोसँग बुझाउने कोसिस गर्ने नै छौँ है त। ओके, यो भयो जनरल कुरा क्रसओभरको बारेमा भयो है। अब हामीसँग दुई किसिमका क्रसओभर हुन्छन्, यहाँ चाहिँ टाइप्स अफ क्रसओभर भनिएको छ। दुई किसिमका क्रसओभर हुन्छन्, त्यो हो एउटा चाहिँ गोल्डन क्रसओभर, एउटा चाहिँ डेथ क्रसओभर। गोल्डन क्रसओभर भनेको कस्तो, डेथ क्रसओभर भनेको कस्तो, यसले के काम गर्छ, यो बारेमा चाहिँ अब हामी कुरा गर्छौँ। ओके, पहिला सुरु चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि गोल्डन क्रसओभर। गोल्डन क्रसओभर भनेको के हो त? गोल्डन क्रसओभर भनेको थाहा पाउनको लागि सबैभन्दा पहिला चाहिँ हजुरहरूले दुईवटा लाइन लिनुपर्ने हुन्छ। त्यो चाहिँ के हो, इएमए क्रस लिनुपर्ने हुन्छ। अब छोटो सर्ट टर्मको लागि लिनु भएको छ भने एउटा 5 दिनको लिनुहोस्, एउटा 20 दिनको लिनुहोस्। लङ टर्मको लिन चाहनुहुन्छ भने एउटा 50को लिनुहोस्, एउटा 100को लिनुहोस्, होइन भने 50 र 200 या 100 र 200को लिँदा पनि हुन्छ। त्यसले चाहिँ हाम्रो चाहिँ लङ टर्ममा मार्केट चाहिँ बुलिस हो कि बेरिस हो, त्यसले चाहिँ अझै राम्रोसँग क्लियर आउट गर्ने कोसिस गर्छ। यो चाहिँ हामी 5 र 20को सर्ट टर्मको लागि लिएको छ है त। ओके, अब चाहिँ हामी बुझ्नु पर्यो गोल्डन क्रसओभर भनेको के हो। सिम्पल भाषामा, नेपाली भाषामा बुझाउँदाखेरि चाहिँ जब हाम्रो चाहिँ हरियो लाइनले यो सर्ट टर्म लाइन हो, हरियो भनेको चाहिँ यो 5 दिनको, जब हरियो लाइनले एउटा डाउनवर्ड ट्रेन्डमा, यो डाउनवर्ड ट्रेन्डमा हुनुपर्छ है, गोल्डन क्रसओभर लाग्नको लागि चाहिँ यो चाहिँ डाउनवर्ड ट्रेन्डमा हुनुपर्छ। एउटा डाउनवर्ड ट्रेन्डमा हरियो लाइनले रातो लाइनलाई तलबाट माथि काटेर गयो, जुन यो काटेको लाइन हुन्छ ठ्याक्कै यो एरिया हुन्छ, जस्तो मैले यहाँ चाहिँ टिक लगाइदिन्छु, रोकिनुहोस्, ल हेर्नुहोस्, यो एरियामा जब काटेको छ, यो काटेको एरिया के हुन्छ त हाम्रो गोल्डन क्रसओभर हुन्छ। गोल्डन क्रसओभर भनेको अब यहाँबाट यसरी कट्छ भने यसले चाहिँ कन्फर्मै माथि जान्छ भने चाहिँ एउटा सिग्नल दिन्छ हामीलाई, हो यसलाई चाहिँ गोल्डन क्रसओभर भनिन्छ। The golden crossover is a chart pattern that is a bullish signal. Bullish signal भनेको गोल्डन क्रसओभर यहाँ लाग्यो भने बुलिस सिग्नल दिन्छ भनेर बुझ्न पर्यो। In which relatively short term moving average crosses above a long term moving average. हामीले भने जस्तै हरियो लाइन चाहिँ सर्ट टर्म मुभिङ एभरेज हो, 5 दिनको हो, लङ टर्मको चाहिँ के हो, 20 दिनको रातो हो। भनेपछि हरियोले रातोलाई तलबाट काटेर माथि गयो भने यो भनेको बुलिस सिग्नल हुन्छ। अझै हजुरहरूले चाहिँ यसलाई स्पष्ट पार्न चाहनुहुन्छ भने दुई तिनवटा इन्डिकेटर लगाइदिनुहोस्, जस्तै आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्ने चाहिँ हो इन्डिकेटरमा गएर आरएसआई खोज्नुहोस्, त्यसपछि आरएसआई लगाएर हेर्नुहोस्, त्यसपछि हामीले एमएसिडी पनि लगाउन सकिन्छ, यसलाई कन्फर्मेसनको लागि लगाउन सकिन्छ। भन्न त यसले बुलिस जान्छ भनिदिएको छ, बट हामीले चाहिँ यसमा चाहिँ डिफ्रेन्ट एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ। जस्तो भोल्युम पनि हेर्न सक्नुहुन्छ यो बेलामा होइन, भोल्युम कतिको आएको छ, भोल्युम आएर ब्रेकआउट लिएको हो कि भोल्युम आएर यो चाहिँ बढ्न थालेको हो कि भनी चाहिँ अझै स्ट्रङ पनि हुन्छ। भोल्युम छैन या आरएसआईले पनि नेगेटिभ सिग्नल गरेको छ, बट then हाम्रो चाहिँ क्रसओभर चाहिँ भएको छ भने त्यस्तो कन्डिसनमा के हुन्छ भनेर चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने हाम्रो चाहिँ यसलाई चाहिँ कन्फर्मेसन लिनुपर्ने हुन्छ, डिफ्रेन्ट इन्डिकेटर लगाउनु पर्ने हुन्छ है त। ओके, यो भयो सर्ट कुरा गोल्डन क्रसओभरको बारेमा। The moving average acts as support levels on pull backs. Pull ब्याकमा चाहिँ हाम्रो के हुन्छ, सपोर्ट लेभलको काम गर्छ यसले चाहिँ है त। ओके, यो भयो गोल्डन क्रसओभरको बारेमा केही कुराहरू। अब हजुरहरूलाई चाहिँ म गोल्डन क्रसओभर कहाँ कहाँ भएको छ त्योहरू देखाइदिन्छु, हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ है। ओके, इन्ट्री पोजिसन भन्नेको चाहिँ यो बारेमा पनि कुरा गर्छु म है, रोकिनुहोस्। गोल्डन क्रसओभरले हामीलाई के कुरा भन्छ भन्दाखेरि मेनली चाहिँ गोल्डन क्रसओभर हामीले चाहिँ कोही डाउनवर्ड ट्रेन्डमा देखियो भने के हुन्छ, हामीले चाहिँ एन्ट्री सिग्नल मिल्छ, हामीले चाहिँ मार्केटमा एन्ट्री लिन सकिन्छ है। अब चाहिँ गोल्डन क्रसओभर भएको छ, यहाँबाट चाहिँ मार्केट अपवर्ड जाने हो, हामीले चाहिँ यहाँनिर एन्ट्री गरियो भने जबसम्म चाहिँ हाम्रो माथि चाहिँ डेड क्रस आउँदैन, डेड क्रस भनेको अहिले भन्छु म भन्न चाहिँ, जबसम्म डेड क्रस आउँदैन त्यो एरियासम्म चाहिँ हामीले चाहिँ यहाँसम्म चाहिँ माथि बुलिस रनसम्म चाहिँ हामीले पैसा कमाउन सकिन्छ है भनेर चाहिँ हामीले चाहिँ यो एन्ट्री पोजिसन गोल्डन क्रसओभरले भनिदिन्छ हाम्रो चाहिँ। अब यस्तै एन्ट्री पोजिसनहरू हाम्रो चार्टमा हेर्नुहुन्छ भने यो नेप्सेको चार्ट हो, अहिलेको प्रेजेन्ट यो चाहिँ चार्ट भए पनि अलिकति पहिला हिस्ट्रीमा गएर हेरेको छु मैले। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर के भएको छ यो एरियामा हाम्रो चाहिँ हरियो लाइनले रातो लाइनलाई तलबाट काटेर माथि गएको छ, हेर्नुहोस् त माथि गयो, एउटा एरियासम्म माथि गयो, त्यसपछि तल आउनु लाग्यो। अब यहाँ चाहिँ के बनेको छ, डेड क्रसओभर बनेको छ, यसलाई पनि हामी अहिले एकछिनमा कुरा गर्छौँ है त। ओके, यो भयो एउटा एन्ट्री पोजिसन। अब यस्तै एन्ट्री पोजिसनहरू खोज्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, यहाँनिर के भएको छ, बढ्न चाहिँ मार्केट अलिकति तलबाट बढेको थियो, त्यो के भएको छ अलिकति माथि गएर बल्ल गोल्डन क्रसओभर बनेको छ। यो चाहिँ हाम्रो चाहिँ गोल्डन क्रसओभर डेड क्रसओभरहरू चाहिँ कहिलेकाहीँ अलिकति चुच्चोमा गएर नआइकन अलिकति तल आएर आउन खोज्छ। जस्तो अहिलेको हाम्रो नेप्सेको कन्डिसनमा पनि त्यस्तो भएको छ। हामी चाहिँ अहिले डेड क्रसओभरमा कुरा गर्छौँ है त। ओके, यो भयो एउटा एन्ट्री पोजिसन। अब यहाँनिर हामीले एन्ट्री लिएको भए, यो गोल्डन क्रसओभरमा एन्ट्री लिएको भए हामीले चाहिँ यतिसम्मको एमाउन्ट चाहिँ कमाउन सकिन्थ्यो। अझै यता पनि लगाइदिएको छु मैले, यहाँ चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पनि के भएको छ, हरियो लाइनले रातो लाइनलाई एउटा डाउनवर्ड फेजमा के भएको छ, काटिदिएको छ। काटेर के भएको छ, जब यसले काट्यो कहाँ हेर्नु त मार्केट कहाँ गयो, यहाँ माथि यतिसम्म स्ट्रङ हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कतिको एरिया थियो, सायद 1130को एरियाबाट कतिसम्म आयो, 1600सम्म आयो भनेपछि गोल्डन क्रसओभर चाहिँ यतिसम्म स्ट्रङ हुन्छ। अब यहाँनिर पनि त्यही भएको छ, हेर्नुहोस् एउटा अलिकति माथि आएपछि बल्ल गोल्डन क्रसओभर बनेको छ। यसले चाहिँ यहाँ चाहिँ अलिकति ट्रेन्डहरूलाई एनालिसिस गर्छ क्या यो एरियामा चाहिँ, त्यो भएर अलिकति ढिलो आउँछ आउन चाहिँ। बट then हामी चाहिँ यो एरियामा चाहिँ एउटा सेफ एन्ट्री लिन सकिन्छ है त। अब यहाँनिर पनि हेर्नुहोस्, यहाँनिर पनि हरियोले रातोलाई चाहिँ तलबाट काटेको छ, तल डाउनवर्ड फेजमा चाहिँ त्यस्तो भएको छ। हो यस्तै चाहिँ अब हजुरले हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, अब रिसेन्ट डेजहरूमा पनि अहिलेको ट्रेन्ड हेर्नुहुन्छ भने अहिलेको प्राइमेरी अप ट्रेन्ड हो। यही अप ट्रेन्डमा पनि के भइरहेको छ, थोरै डाउनवर्ड करेक्सन आउँदाखेरि के भएको छ, मार्केट माथि जाँदाखेरि एउटा चाहिँ के बनिदिएको छ, यहाँनिर हेर्नुहोस् गोल्डन क्रसओभर बनिदिएको छ। गोल्डन क्रसओभर यहाँ कतिमा बनेको, 2400मा गोल्डन क्रसओभर बनेको छ। मार्केट कतिमा पुग्यो, 2750सम्म पुग्यो हेर्नुहोस् त। अनि फेरि तल आयो मार्केट, थोरै तल आयो, यहाँ डेड क्रसओभर बनेको थियो। अनि फेरि के भयो, डेड क्रसलाई फल आउट गरिदियो, फेरि फल्स आउट गरिदियो, के भयो मार्केटमा गोल्डन क्रसओभरै बनेर यो चाहिँ माथि गयो। अब अहिलेको कन्डिसनमा पनि यहाँ एउटा चाहिँ डेड क्रसओभर बनेको छ। अब डेड क्रसओभरको बारेमा कुरा गर्छौँ अब चाहिँ हामी है त। ओके, मलाई लाग्छ गोल्डन क्रसओभरको बारेमा धेरैजनाले बुझ्नुभयो होला। गोल्डन क्रसओभर भनेको हाम्रो मार्केट एउटा डाउनवर्ड फेजमा छ या करेक्सन फेजमा छ, अनि तल गएर एउटा गोल्डन क्रसओभर बनिदिन्छ भने त्यहाँ चाहिँ हाम्रो एन्ट्री पोइन्ट हुन्छ। तर त्यसको लागि हामीले के कुरा विचार गर्नुपर्ने हुन्छ, हामीले चाहिँ एउटा दुईवटा अरू इन्डिकेटर लगाएर पनि हेर्न सकिन्छ। अरू इन्डिकेटर पनि लगाएर हेऱ्यो भने अझै चाहिँ हाम्रो चाहिँ कन्फर्मेसन हुन्छ। यो बेलामा पनि हेर्नुहोस् त भोल्युम आएको छ, भोल्युमले सपोर्ट गरेको छ। हेर्नुहोस् त राम्रो भोल्युम आएर ब्रेकआउट लिएर बल्ल त्यही एरियामा फेरि के बनिदिएको छ, गोल्डन क्रसओभर बनिदिएको छ। हो यसरी इन्डिकेटरहरू युज गर्नुभयो भने क्रसओभर चाहिँ अझै एक्युरेट हुन आउँछ। हुन चाहिँ यसले चाहिँ आफ्नो काम चाहिँ गरेकै हुन्छ, फेरि सर्ट टर्ममा भए पनि लङ टर्ममा भए पनि है त। ओके, यो भयो हाम्रो गोल्डन क्रसओभरको बारेमा। अब चाहिँ हामी डेथ क्रसओभरको बारेमा गर्छौँ। यसलाई डेथ या डेड क्रसओभर जे भने पनि हुन्छ। डेड क्रसओभर भनेको हाम्रो चाहिँ गोल्डन क्रसओभरको ठ्याक्कै उल्टो। यहाँ के भएको छ तल हेर्नुहोस्, यो यहाँनिर गोल्डन क्रसओभर जहाँ बनेको थियो त्यहाँ के भएको छ भन्दा हरियोले रातोलाई तलबाट काटेर माथि गएको छ हेर्नुहोस्। भने अब मार्केट माथि एउटा बुलिस मोडमा आइसकेपछि के हुन्छ भन्दाखेरि एउटा पोइन्टमा आएर चाहिँ रातोले हरियोलाई काटिदिन्छ। यो रातोले हरियोलाई काटेको ठाउँलाई चाहिँ हामीले के भन्छ, डेथ क्रसओभर भनिन्छ। यहाँनिर हामीलाई के कुरा मिल्छ भन्नुहुन्छ भने यहाँनिर हामीलाई सेल सिग्नल मिल्छ या मार्केट चाहिँ थोरै डाउनवर्ड ट्रेन्ड या बियरिस भन्नुहोस् या करेक्सन मोडमा जाने भयो भनेर चाहिँ यसले भनिदिएको हुन्छ, डेथ क्रसले भनेको हुन्छ। डेथ क्रसको मतलब के हो त भनेर भन्नुहुन्छ भने डेथ क्रस भनेको एउटा टेक्निकल चार्ट प्याटर्नमा लगाउने इन्डिकेटर हो, सरी डेथ क्रस भनेको पनि एउटा चाहिँ यो चार्ट प्याटर्नमा लगाइने क्रसओभरहरूको चाहिँ एउटा इन्डिकेटर हो, indicating the potential for major sell off. यहाँ सेल अफ भन्ने एउटा टर्म छ। यो सेल अफ भनेको चाहिँ के भने हाम्रो मार्केट चाहिँ कुनै एउटा बुलिस मोडमा छ भने त्यहाँ गएर चाहिँ डेड क्रसओभर हाम्रो चाहिँ लाग्छ भने त्यहाँनिर सेल अफको अवस्था आउँछ। सेल अफ भनेको हामीसँग भएको स्क्रिप्टहरू बेच्नुपर्ने हुन्छ, चाहे त्यो 30-40% स्क्रिप्ट बेच्नुहोस् या फिर सबै बेच्नुहोस्। सेल अफको मतलब के भने हामी यहाँबाट चाहिँ पोटेन्सियल रिस्कबाट चाहिँ निस्किँदैछौँ भनेर हामीले सेल अफ गरिन्छ। अब सेल अफ यहाँ चाहिँ हामीले चाहिँ डेथ क्रसओभर आयो भने चाहिँ हामीले सेल अफ गर्नुपर्ने हुन्छ। सेल अफ गरेर हामी चाहिँ थोरै दिन चाहिँ वेट गर्छौँ, मार्केटले एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट नगर्दासम्म चाहिँ हामीले के गर्छौँ, वेट गर्छौँ। अब हेर्नुहोस् मैले नेप्सेको अहिलेको हिजोको एरिया हेर्नुहोस्, यो हिजोको एरिया, हिजोको एरियामा चाहिँ के बनिदियो, यो चाहिँ हिजो भन्दा नि अस्ति बनेको थियो डेड क्रसओभर, बट then हिजो चाहिँ कन्फर्मेसन पाएको छ। अहिले चाहिँ मार्केट चाहिँ माथि जाँदै गर्दा, माथि एउटा चाहिँ अपवर्ड फेजमा जाँदै गर्दाखेरि मार्केटमा के भइदियो, एउटा चाहिँ के आइदियो यहाँनिर हेर्नुहोस्, एउटा चाहिँ डेथ क्रसओभर आइदियो। यो डेथ क्रसओभरले अब मार्केटलाई के गर्छ, मैले के भनेको थिएँ, डेथ क्रस भनेको माथि अपवर्ड ट्रेन्डमा डेथ क्रस आयो भने मार्केट चाहिँ तल जाने सिग्नल आउँछ है भनेर चाहिँ मैले भनेको थिएँ। बट then अहिलेको कन्डिसनमा यो अलिकति किन नलाग्न सक्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ भोल्युमको सपोर्ट छैन। यही चाहिँ हाम्रो चाहिँ डेथ क्रस, यो डेथ क्रस चाहिँ ठुलो भोल्युममा चाहिँ, यो चाहिँ ठुलो भोल्युममा आइदिएको भए मार्केट कन्फर्मै बेरिस मोडमा जान्थ्यो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अहिले चाहिँ भोल्युमको सपोर्ट छैन, मार्केटमा हिजोको जुन डिमान्ड छ त्यसले चाहिँ एउटा मार्केटमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट क्रिएट गरेको छ, त्यो भएर चाहिँ आत्तिनु पर्दैन है त। नै भने यहीँनिर पनि हेर्नुहोस्, यहाँनिर हाम्रो डेड क्रस बनेको थियो, यो थोरै दिन अगाडिको 25 अप्रिलको कुरा हो, थोरै दिन अगाडिको कुरा।
25 अप्रिलमा हाम्रो के बन्यो, एउटा चाहिँ डेड क्रस बनेको छ, बट then त्यसलाई के भएको छ हेर्नुहोस् त, फल्स आउट गर्दै यति छिट्टै चाहिँ हाम्रो के भन्थ्यो, गोल्डन क्रस ओभर बन्थ्यो। यो एरिया हाम्रो के हो, यो भनेको बाइङ एरिया हो, यो भनेको सेलिङ एरिया। यहाँ सेल गर्नु भएको छ भने यहाँ आएर फेरि बाई गर्नु पर्यो हजुरहरूलाई। हो यस्तो कहिलेकाहीँ चाहिँ मार्केटले चाहिँ इन्डिसिजन पनि जनाउने गर्छ। हो यो इन्डिसिजन हुँदाखेरि चाहिँ यहाँ चाहिँ अब के भयो, बुलिस मोड आउने भयो है भनेर चाहिँ यसले के भन्यो, यहाँ चाहिँ गोल्डन क्रस ओभर बन्यो। त्यसपछि हेर्नुहोस् यहाँ बनेको गोल्डन क्रस ओभरले मार्केट कहाँ आक्यो हेर्नुहोस् त, यहाँ आक्यो। यो कतिमा बनेको गोल्डन क्रस ओभर थियो हेर्नुहोस्, 2600मा बनेको गोल्डन क्रस ओभरले हाम्रो चाहिँ मार्केट 3070लाई छायो भनेपछि 3070बाट चाहिँ हाम्रो कतिमा आएर गोल्डन क्रस बन्यो अहिले हेर्नुहोस् त, 2890मा आएर एउटा चाहिँ गोल्डन होइन सरी डेथ क्रस बन्यो। भनेपछि अब डेथ क्रसले थोरै तल जाने त देखाउँछ, अब एक दुई दिन अझ पनि तल जाला भन्छ यसले। अनि त्यसपछि मार्केटले के भन्छ त्यो चाहिँ हामी भोल्युम या अन्य इन्डिकेटर लगाएर पनि हेरिन्छ है त। अब हेर्नुहोस् डेथ क्रसले चाहिँ हाम्रो चाहिँ सेल अफ, हाम्रो चाहिँ अघिको टर्म यो चाहिँ सेल अफ भन्ने चाहिँ डेथ क्रस आयो भने हामीले सेल गर्न सकिन्छ। सेल गरियो भने हामी चाहिँ पोटेन्सियल हाम्रो चाहिँ लसबाट हामी चाहिँ अलिकति जोगिन्छौँ हामी चाहिँ है त। सेल अफ भनेको अब मार्केटमा जब डेड क्रस ओभर बनेको छ तब सेल अफ गर्ने, मार्केटबाट थोरै दिन निस्किने, अनि जब हाम्रो चाहिँ गोल्डन क्रस ओभर आउनुभन्दा अगाडिसम्म हामी चाहिँ वेट गर्ने, गोल्डन क्रस ओभर आएपछि फेरि मार्केटमा एन्ट्री गर्ने मिल्छ। हेर्नुहोस् यहाँ ठुलो ठुलो करेक्सनमा हेर्नुहोस् के भएको छ, यो बियरिस मार्केट थियो, यहाँनिर हाम्रो चाहिँ डेड क्रस ओभर आएको बेलामा हामीले सेल गरेको भए हामी त यत्रो तल त हामी जोगिन्थ्यौँ नि होइन त। अब यहाँनिर हेर्नुहोस् त्यस्तै सेल अफमा हाम्रो चाहिँ मार्केट यहाँबाट बढेको थियो, यहाँ गोल्डन क्रस ओभर छ भने यहाँ डेड क्रस ओभर, यहाँ गोल्डन क्रस ओभर एन्ट्री गर्छौँ भने हामी कहाँबाट निस्किन्छौँ, सेल अफ, यहाँ चाहिँ हामी डेड क्रस ओभरमा गएर निस्किन्छौँ, निस्किनै पर्छ हामी यहाँनिर चाहिँ भनेर चाहिँ हाम्रो चाहिँ यसले भन्छ। अब यहाँनिर हेर्नुहोस् यहाँ सेल अफ भएको छ, यहाँ मार्केट कहाँ पुगेको छ हेर्नुहोस्, अब यहाँ पनि हेर्नुहोस्, यहाँ पनि बनेको छ, यहाँ पनि बनेको छ, त्यसपछि आएर हाम्रो यहाँ पनि बनेको छ सेल अफ, यहाँ पनि सेल अफ बनेको छ, यो एरियामा पनि सेल अफ बनेको छ। अहिलेकै मार्केटमा हेर्नुहुन्छ भने पनि अब यहाँ पनि सेल अफ बनेको छ। अहिलेको मार्केटमा हेर्नुहोस् यो एरियामा पनि हजुरहरूले सेल गर्नु भएको भए यो एरियामा इन्ट्री गर्नुपर्ने हुन्थ्यो। अब यहाँनिर सेल गर्नु भनेर भनिदिएको छ, यो डेड क्रस ओभरले चाहिँ सेल गर्नु भनेर भनिदिएको छ भन्न चाहिँ, तर के छ यसमा चाहिँ हामी चाहिँ लामो समयदेखि डाउनवर्ड फेजमै पनि भोल्युम नआउँदाखेरि हामी चाहिँ अहिले चाहिँ सेल गर्ने अवस्थामा छैनौँ। सबैजनाले स्टप लस गर्न नगरिकन चाहिँ होल्ड गर्नु भएको छ। अब चाहिँ एक दुई दिनमा मार्केटले चाहिँ पोजिटिभ केही न्युज ल्याउँछ कि भन्ने चाहिँ हामी चाहिँ वेटमा बस्नुपर्छ, होइन भने यो डेड क्रस ओभरले चाहिँ मार्केट तल जाने देखाउँछ, थोरै तलसम्म चाहिँ आउने कोसिस गर्छ। यसको बारेमा नेप्सेकै बारेमा डिटेल भिडियो चाहिँ अहिले मैले भन्न सक्दिनँ। यो चाहिँ हाम्रो बस एउटा के छ हाम्रो चाहिँ अहिलेसम्मको ओभरअल क्रस ओभरको बारेमा कुरा गरियो हामीले। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? हजुरहरूसम्म केही हाम्रो चाहिँ केही कुरा चित्त नबुझेको छ भने कमेन्ट गरिदिनु होला र अब आउने दिनमा मैले कुन भिडियो बनाउनु पर्यो भनिदिनु होला है त। जस्तो अहिले चाहिँ मैले क्रस ओभरको बारेमा कुरा गरेँ, अलिकति एक दुई दिन अगाडि मैले डेड क्याट बाउन्सको बारेमा कुरा गरेको थिएँ। यस्तै कुन चाहिँ भिडियो हजुरहरूलाई चाहिँ सिक्न मन लागेको छ त्यो चाहिँ कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला, लाइक गरिदिनु होला। जबसम्म यो भिडियोमा चाहिँ 200 लाइक पुग्दैन तबसम्म चाहिँ अर्को भिडियो आउँदैन है त। अबको लागि चाहिँ मैले चाहिँ आरएसआई र एमएसिडी को भिडियो बनाइसकेको छु, बट then यो भिडियोमा चाहिँ 200 लाइक पुगेपछि बल्ल अपलोड हुन्छ है त। ओके, धन्यवाद सबैजनालाई यत्रो बेरसम्म चाहिँ हेरिदिनु भएकोमा। सायद 18 मिनटको भिडियो भएछ यो चाहिँ। सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा। मैले बुझाउने कोसिस गरेँ, कतिको बुझ्नुभयो बुझ्नु भएन कमेन्ट सेक्सनमा हजुरहरूलाई स्वागत छ है त। धन्यवाद।